साहित्यदीपका सम्पूर्ण द्रष्टाहरूलाई, दर्शकहरूलाई मेरो हार्दिक अभिवादन। म भारतको पूर्वोत्तर राज्यबाट, सिक्किमबाट यहाँ विशेष गरिकन बेलबारी स्रष्टा समाजको निम्तोमा गाउँबेसीका फुलहरूको यसको लोकार्पण भनौँ, त्यसमा विशेष गरेर यहाँ निम्तो पाएर म आएको हुँ। र यहाँ आएको बेलामा मलाई यसरी साहित्यदीपले यसरी मेरो केही कविताहरूको लागि अवसर दिएको छ। यसको निम्ति म कोशी नेपाल टिभीलाई मेरो हार्दिक धन्यवाद पनि चढाउँदछु। र म यहाँ लामो कविता र केही नयाँ प्रयोगात्मक काव्य अणु पनि यहाँ प्रस्तुत गर्नेछु। त सर्वप्रथम मेरो भर्खरै प्रकाशित कृति छ भाँचिएको चस्मा, जो लोकार्पण पनि भएको छैन। म त्यसबाट एउटा प्रतिनिधि कविता भनौँ म यहाँ निवेदन गर्न चाहन्छु। भाँचिएको चस्मा। जबसम्म भग्न थिएन, जबसम्म भग्न थिएन तबसम्म महत्त्व बुझिन, तर जब यो टक्क भाँचियो तब दिलमा शूल भासियो। थियो चस्मा त्यो उपहारको, आदर स्वरूप त्यो सम्झनाको। हाल्थे खल्तीमा प्रयोगपछि, घाम या धुलोको यात्रापछि। हुँदा हुँदा केहीको महत्त्व नबुझिँदो रहेछ, तर गुमिँदा त्यो पूर्णता नभुलिँदो रहेछ। अनि यो मानव स्वभाव कस्तो, यो मानव स्वभाव कस्तो बडो गजबको। आज आफ्नै त्रुटिले यो पश्चाताप भो, आफ्नै त्रुटिले महापश्चाताप भो।